काठमाडौँ तराई मधेस द्रुत मार्गको माइलस्टोन मानिएको सुरुङ मार्गको डिजाइनको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यहाँलाई स्वागत छ नयाँ दैनिकी न्युजमा। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको माइलस्टोन मानिएको सुरुङ मार्ग निर्माण पुसबाट सुरु हुँदैछ। आयोजनामा बन्ने तीनवटा सुरुङ मार्गको डिजाइन मङ्सिर मसान्तसम्ममा सकेर पुसबाट निर्माण नै सुरु गर्ने नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले बताए। दर्शकवृन्द, अहिले तीनवटै सुरुङ मार्गको डिजाइन चिनिया कम्पनीले धमाधम गरिरहेको छ। वैशाखमा सम्झौता भएर दुवै कम्पनीलाई जेठमा कार्यादेश दिएको थियो। त्यसपछि आएर उनीहरूले डिजाइनको काम सुरु गरिरहेका छन्। दुवै कम्पनीका highway engineer, tunnel engineer, geologist सहित आवश्यक सबै प्राविधिकहरू काठमाडौँमा आएर काम गरिरहेका छन्। तीन सुरुङ मार्ग निर्माणका लागि दुई प्याकेजमा ठेक्का निकालिएको थियो। दुवै प्याकेजको ठेक्का चिनिया कम्पनीले नै पाएका छन् भने पहिलो प्याकेजको ठेक्का चाहिँ चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले पाएको थियो। यो प्याकेजमा महादेव डाँडामा निर्माण हुने 3.300 किलोमिटरको सुरुङ मार्गसहित विशेष प्रकृतिको मोटरेबल पुल र सडकको सेक्सन रहेको छ। 3 वर्ष 6 महिनामा सक्ने गरी ठेक्का लगाइएको छ। 6 महिनामा डिजाइन र 3 वर्षमा निर्माण अवधि तोकिएको छ। करिब 21 अर्ब 61 करोड रुपैयाँमा निर्माण गर्ने गरी ठेक्का लगाइएको हो। त्यसैगरी दर्शकवृन्द, दोस्रो प्याकेज निर्माणको जिम्मा चाहिँ पोलिच्याङदा इन्जिनियरिङ कर्पोरेसनले पाएको छ। यो प्याकेज अन्तर्गत थेत्रीस्थित सिम्पानीदेखि चालिसे खोल्सीसम्म करिब 1.37 किलोमिटर र लेनडाँडा स्थित घट्टेपाखादेखि बाँदरे खोल्सीसम्म 1.4 किलोमिटर गरी दुई सुरुङ मार्ग निर्माण गर्नुपर्ने हुन्छ। यो प्याकेजमा पुलको पनि भाग पर्दछ। दर्शकवृन्द, नेपाली सेनाले निकालेको प्री क्वालिफिकेसनमा दोस्रो प्याकेजमा एउटा मात्रै चिनिया कम्पनी छनौट भएको थियो। एउटा मात्रै कम्पनी छनौट गरेको भन्दै सेनाको आलोचना समेत भएको थियो। पछि सार्वजनिक लेखा समितिले प्री क्वालिफिकेसन रद्द गरेर पुनः प्रक्रिया सुरु गर्न निर्देशन समेत दिएको थियो। तर सेनाले पेलेरै प्रक्रिया अगाडि बढाएको थियो र करिब 28 अर्ब 53 करोड रुपैयाँमा दोस्रो प्याकेजको खरिद सम्झौता भएको थियो। तीनवटै सुरुङ मार्ग मकवानपुर जिल्लामा निर्माण हुनेछन्। दुवै ठेक्का इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन अर्थात् EPC मोडेलमा ठेक्का लगाइएको छ, जसमा निर्माण कम्पनीले उपलब्ध गराएको बेसलाइन अध्ययन अनुसार डिजाइनदेखि निर्माणसम्मको काम कम्पनी आफैले गर्नुपर्छ। त्यस्तै आफूले कुनै आइटम निर्माण गर्न नसके खरिदको काम पनि कम्पनी आफैले गर्न सक्छ। सुपरभिजनको काम भने परामर्शदाताले गर्छ। परामर्शदाताले गरेको सिफारिसका आधारमा स्वीकृति दिने काम चाहिँ क्लाइन्टले गर्छ। क्लाइन्ट भनेको ठेक्का लगाउने निकाय हो। आफैले निर्माण गर्न नसक्ने भएपछि सेनाले सुरुङ मार्ग विदेशी कम्पनीबाट निर्माण गराउन लागेको छ। तीनवटै सुरुङ मार्ग करिब 6 किलोमिटरको हुनेछ भने दुवै कम्पनीले साइट क्याम्प राखेर डिजाइनको काम धमाधम गरिरहेको छ। मङ्सिरसम्म डिजाइन सकेर पुस 1 गतेदेखि निर्माणको काम सुरु हुने बताइएको छ। सेनाले सरकारसँग 32 अर्ब रुपैयाँ मागेको छ। त्यसमध्येबाट सुरुङ मार्गका लागि करिब 8 अर्ब रुपैयाँ अग्रिम भुक्तानी दिन भनिएको छ। निर्माण कम्पनीलाई 20% सम्म अग्रिम भुक्तानी दिन सकिन्छ। दर्शकवृन्द, सेनाले उपलब्ध गराएको तथ्याङ्क अनुसार आयोजनाको 16% भौतिक प्रगति पुरा भएको छ। कटिङ फिलिङको काम 90% पुरा भइसकेको छ भने बाँकी रहेका रुख कटानको काम समेत अहिले धमाधम भइरहेको छ। पछिल्लो संशोधित तालिका अनुसार 2080 सम्ममा आयोजना पुरा गर्नुपर्छ। तर अझै सबै प्याकेजको ठेक्का नै आह्वान हुन नसकेका कारण समयमै सक्नेमा केही शङ्का उब्जिएको छ। दर्शकवृन्द, यो थियो काठमाडौँ तराई मधेस द्रुत मार्गको माइलस्टोन अर्थात् अत्यन्तै महत्त्वपूर्ण सेक्सन मानिएको सुरुङ मार्ग डिजाइनको पछिल्लो अपडेट, जुन धमाधम भइरहेको छ। दर्शकवृन्द, हामी नयाँ दैनिकी न्युजमा यस्तै सान्दर्भिक विकास निर्माणका ताजा खबरहरू पस्किने रहनेछौँ, नयाँ नयाँ अपडेटहरू दिइ नै रहनेछौँ।
तपाईँ नयाँ दैनिकी न्युजमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न हार्दिक आग्रह गर्दछु। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। यहाँको मार्गदर्शन अनुसार हामी पछिल्ला दिनहरूमा अगाडि बढी नै रहेका छौँ, बढी नै रहनेछौँ। दर्शकवृन्द, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.